स्टार हाइट निवासी अनिता धितालबाट रु 1000 प्राप्त भएको छ र जम्मा रकम चाहिँ 1,18,600 प्राप्त भएको छ। र
हुन्छ, सबैलाई धन्यवाद। अब मेरो उपचारको लागि हजुरहरूले दिएको सहयोगमा सबैजनालाई धन्यवाद। मैले दिनु सकौँ नसकौँ, प्रभुलाई पनि धन्यवाद।
सहयोग खेर नजाओस्।
सहयोग दिदी बहिनी दाजुभाइहरूलाई पनि सबैलाई धन्यवाद।
50 18 1,18,650 चाहिँ हामीले लगभग 3 दिनमा यो सहयोग आइसकेको छ र यो पैसा चाहिँ हामी बसन्ती दिदीलाई हस्तान्तरण गर्दैछौँ। तपाईँ के भन्न चाहनुहुन्छ जुन सहयोग गर्ने सहयोगदाताहरूलाई?
जुन उहाँहरूले यो रकमहरू सहयोग गर्नुभएको छ, यो रकम चाहिँ त्यसै खेर नजाओस्, किनभने सही सदुपयोग हुन सकोस्। आज ती सहयोगी हातहरूमा नि आज किनभने धेरै उहाँहरूको कामहरूमा, व्यवसायहरूमा, हरेक कुराहरूमा चाहिँ धेरै वृद्धि भएको होस्, म यही कुराहरू भन्न चाहन्छु। आज
काम गर्ने भिनाजु खोइ हामी बाहिर आइपुग्यो, बाहिर निस्कनु न त। क्यान्टिन कता छ? क्यान्टिन ठ्याक्कै पछाडि। पछाडि। हामी चाहिँ अहिले भक्तपुर क्यान्सर हस्पिटल आइपुगेका छौँ र बिरामी भेट्नलाई केही सहयोग गर्नको लागि। अब हेरौँ बिरामीको अवस्था कस्तो रहेछ। दाजन हजुर, अनि के छ? क्यान्टिन कता खोज्नु पर्ने भयो। सोध्नु नि। क्यान्टिन सोध्नु है, यो त होइन, यो त होइन,
यता माथि आउनु, माथि।
ए माथि सिधै हिँड न, के छ? माथि हो क्यान्टिन? अहिले को बस्छ? अहिले सबैलाई नमस्कार, म हरिचन्द्र लामा, तपाईँलाई एकल यात्री युट्युब च्यानलमा स्वागत छ। आज म भक्तपुर क्यान्सर हस्पिटलमा आइपुगेको छु र हामीले केही दिन अगाडि एउटा फेसबुकमा एउटा आह्वान गरेको थियो सहयोगको लागि, किनकि हाम्रो गाउँको बसन्ती दिदी हुनुहुन्छ, बसन्ती तामाङ। उहाँ चाहिँ घर माइती विदुर 11 र घर चाहिँ विदुर 10 चिन्ने रहेको छ र लगभग हामीसँग 1,18,000भन्दा बढी पैसा चाहिँ उठिसकेको अवस्थामा उठिरहेको सामान आइरहेको छ। ध्यान लगाउनु छ।
सबैजनालाई नमस्कार, म हरिचन्द्र लामा, तपाईँलाई एकल यात्री युट्युब च्यानलमा स्वागत छ। आज म भक्तपुर क्यान्सर हस्पिटलमा आइसकेका छौँ र लगभग हामी 2-3 दिन अगाडि चाहिँ एउटा पोस्ट मैले फेसबुकमा गरेको थिएँ सामाजिक सञ्जालमा र बसन्ती लामा तामाङ, ए बसन्ती तामाङ दिदी हाम्रो विदुर 11 को माइती र उहाँको घर चाहिँ विदुर 10मा रहेको छ र उहाँको लागि हामीले एउटा सहयोगलाई अपेक्षा गरेर आह्वान गरेको थियो, किनकि उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर भएको र उहाँलाई चाहिँ आन्द्राको क्यान्सर भएको कारणले गर्दाखेरि उपचारको लागि चाहिँ पैसाको अभाव भएको कारणले गर्दा हामीले चाहिँ केही रकमहरू चाहिँ हामीले जुटाउने प्रयत्न गऱ्यौँ र त्यसको अवस्थामा हामी तपाईँहरूलाई पढेर सुनाउँछौँ के कस्ता के कति को कोलेबाट सहयोग भयो र के कति पैसा चाहिँ हामीले कलेक्ट गर्न सकेको छ। म तपाईँहरूलाई पढेर सुनाउँछु। माइती विदुर 11 घर विदुर 10 चिन्डे घर भएको बसन्ती तामाङको आन्द्रामा क्यान्सर भएको र उहाँको परिवारको आर्थिक अवस्था एकदमै नाजुक भएकोले आवश्यक परेको मानिसले सहयोग गर्नु नै सबैभन्दा ठुलो पुण्य मर्म भएकोले बसन्ती लामा उपचारार्थ हामीले सामाजिक सञ्जाल मार्फत सहयोगको लागि अपिल गरेका थियौँ। सामाजिक सञ्जाल मार्फत हामीले केही रकम जुटाउन सफल भएका छौँ। यो पुण्य कार्यमा सहभागी हुने सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै कृतज्ञता प्रकट गर्न चाहन्छु। तल सहयोगी दाताहरूको नाम र निम्न प्रकार रहेको छ। एकमा विदुर 11 निवासी हाल अमेरिका रहनुभएका कमल लामाबाट रु 18,462 रुपियाँ प्राप्त भएको छ। त्यस्तै माइती विदुर 11 घर नुवाकोट खानीगाउँ हाल दुबईमा रहनुभएका विष्णुमाया घलेबाट रु 10,000। विदुर 11 निवासी हाल दुबईमा रहनुभएका कृष्ण लामा, उहाँको फेसबुकमा चाहिँ कृष्ण भान्जा नामले परिचित छन् र उहाँले चाहिँ 7,400 सहयोग गर्नुभएको छ। र त्यस्तै विदुर 11 निवासी हाल अमेरिका रहनुभएको किशोर घलेबाट रु 7,000। माइती विदुर 11 हाल नारायणथर हात्ती गौडा निवासी सुमी लामा अर्थात् सुमित्राबाट 5,555 प्राप्त भएको छ। त्यस्तै विदुर 11 निवासी हाल मलेसिया रहनुभएको उत्तम लोबाट 5,500 प्राप्त भएको छ।
खोलिदिनु हल्का खोलिदिनु।
विदुर 11 निवासी बलबहादुर लामाबाट रु 5,000 प्राप्त भएको छ। विदुर 11 निवासी हाल जापान रहनुभएको निडोमा लामाबाट रु 5,000। काठमाडौँ निवासी हाल जापान रहनुभएको पेमा लामाबाट रु 5,000। विदुर 11 निवासी हाल साउदी अरबमा रहनुभएको दिलीप तामाङबाट रु 5,000। विदुर 11 निवासी हाल कुवेतमा रहनुभएको शिव लामाबाट रु 5,000 प्राप्त भएको छ। र सूर्यगढी 3 नुवाकोट कुवापानी निवासी हाल दुबईमा रहनुभएका सुमन घलेबाट रु 5,000 प्राप्त भएको छ। माइती विदुर 11 घर र खनाइवास 4 दर्खा धादिङ निजी सामिना तामाङबाट रु 3,335 रुपियाँ।
बिरामी आइसकेको रहेछ।
त्यस्तै विदुर 11 निवासी हाल साउदी अरब रहनुभएको रामशरण तामाङबाट रु 3,200 प्राप्त भएको छ। विदुर 11 निवासी हरिचन्द्र लामाबाट रु 3,000 प्राप्त भएको छ। विदुर 11 निवासी नाम नखुलाउनु भएको व्यक्तिबाट रु 3,000। चितवन राप्ती 8 निवासी सरू गदेलबाट रु 3,000। विदुर 11 निवासी राजकुमार लामाबाट रु 2,222 रुपियाँ प्राप्त भएको छ। रसुवा कालिका 5 निवासी धर्म पौडेल विनोदबाट रु 2,121 प्राप्त भएको छ। विदुर 11 निवासी हाल मलेसिया रहनुभएको अक्षय कुमार तामाङबाट रु 2,000 प्राप्त भएको छ। विदुर 11 निवासी राजु लामाबाट 1,770 प्राप्त भएको छ। विदुर 11 निवासी हाल मलेसियामा रहनुभएको मनोज तामाङ लोबाट रु 1,500 प्राप्त भएको छ। माइती विदुर 11 काठमाडौँ निवासी लामा सुशीलाबाट रु 1,500 प्राप्त भएको छ। विदुर 11 निवासी सुषमा पाखरिनबाट रु 1,500 प्राप्त। विदुर 11 निवासी हाल मलेसियाबाट नयन सागर लामाबाट रु 1,111 प्राप्त। रसुवा कालिका 5 निवासी दिपा तामाङबाट रु 1,111।
प्राप्त, विद्युत 11 निवासी जगराख नेपालबाट रु 1011, रसुवा कालिका 5 निवासी चित्र गगनबाट 1000, विद्युत 11 निवासी देवराज तामाङबाट रु 1005, श्याम तामाङबाट 400, उहाँको नाम उहाँ कहाँबाट थाहा भएन, र काठमाडौँ बोराटार हाइट निवासी अनिता धितालबाट रु 1000 प्राप्त भएको छ। र जम्मा रकम चाहिँ 1,18,600 प्राप्त भएको छ। र अब हाम्रो बसन्ती तामाङ दिदीको चाहिँ जुन हस्पिटलमा चाहिँ उहाँको उपचार अब हस्पिटलबाट चाहिँ डिस्चार्ज गर्नुभएको कारणले गर्दा उहाँको हस्पिटलको जति उपचार हुने थियो त्यो उपचार भइसकेको र बाँकी उपचार चाहिँ हस्पिटलबाट गर्न नसकी भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ अब घरमा अथवा काठमाडौँमा कुनै आयुर्वेदिक औषधिहरू दिएर चाहिँ उहाँहरूलाई उपचार गर्ने भएको कारणले गर्दा हामीले यो सहयोग चाहिँ आजको मितिबाट हामीले बन्द गरेको घोषणा गर्दछौँ। र हामी अब बसन्ती दिदीसँग चाहिँ केही पैसा हामी हस्तान्तरण गर्छौँ र केही कुराहरू सेयरिङ गर्दछौँ। यो पैसा अब हामी बसन्ती दिदीलाई हस्तान्तरण एकचोटि गनेर हेर्नु कति छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 500 650 1,18,650 चाहिँ हामीले लगभग 3 दिनमा यो सहयोग आइसकेको छ र यो पैसा चाहिँ हामी बसन्ती दिदीलाई हस्तान्तरण गर्दैछौँ। दिदी पैसा लिनु।
हुन्छ, सबैलाई धन्यवाद। अब मेरो उपचारको लागि हजुरहरूले दिएको सहयोगमा सबैजनालाई धन्यवाद। मैले दिनु सकौँ नसकौँ, प्रभुलाई पनि धन्यवाद। अनि यो सहयोगी दिदी बहिनी दाजुभाइहरूलाई पनि सबैलाई धन्यवाद।
सहयोग खेर नजाओस्,
फोटो खिच्नु पर्ने एउटा यो एकैछिन यो फोटो लिनुपर्छ किनकि अब यो
त्यही हो,
यो सहयोग चाहिँ खेर नजाओस्।
यो सहयोग कहिले पनि खेर नजाओस्, मेरो आयु लामो थपिदिनु भएको होस्।
लास्टमा
आए पनि
किन बढाएन?
कोही त नाम सुन्न मात्र नि गरे भने कोहीले त्यस्तो हुन्छ। गोजीमा राखेको।
तपाईँ के भन्न चाहनुहुन्छ जुन सहयोग गर्ने सहयोगदाताहरूलाई?
जुन उहाँहरूले यो रकमहरू सहयोग गर्नुभएको छ, यो रकम चाहिँ त्यसै खेर नजाओस्, किनभने सही सदुपयोग हुन सकोस्। आज ती सहयोगी हातहरूमा नै आज किनभने धेरै उहाँहरूको कामहरूमा, व्यवसायहरूमा, हरेक कुराहरूमा चाहिँ धेरै वृद्धि भएको होस्, म यही कुराहरू भन्न चाहन्छु। आज यसरी सहयोग गरिकन हामीलाई यसरी जुटाउनु भएको छ यी रकमहरू। आज यो रकमले चाहिँ सही उपयोग गर्न सकोस्, किनकि आज नयाँ जीवन चाहिँ बसन्ती तामाङले पाउन सकेको होस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
दिदीलाई, दिदीको केही कुरा
अब यो अब सबै सहयोगमा अब त्यही सबैलाई धन्यवाद दिनु छ त्यही हो।
फेरि दिदीसँग मैले के लिएँ यो तपाईँ एकछिन दिएर एकछिन लिनु अनि तपाईँसँग जुन यो अहिले सहयोग गर्नुभएको जुन विशेष गरी हाम्रो विदुर 11 का दाजुभाइ दिदीभाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूको अब जुन जुन स्थानमा, जुन जुन ठाउँमा भए तापनि, जुन जुन कमाइ, जुन जुन व्यवसाय भए पनि त्यो व्यवसायहरूमा धेरै आशिष दिएको होस् अनि आशिष पाएको होस्। अझै कमाइहरूमा अझै योभन्दा नि 10 गुणा, धेरै गुणा फलिफाप हुँदै गएको होस् भनेर भन्छु। म चाहिँ त्यो चाहन्छु। मलाई सहयोग गर्ने दिदीबहिनी दाजुभाइहरूको त्यो व्यवसायहरूमा, काम कुरोहरूमा, कामको सिलसिलामा, सबै कुरोमा आशिष पाउन सकेको होस् भन्ने प्रार्थना गर्छु म चाहिँ। त्यही हो। उहाँहरूको अब हरेक कुरामा